नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोकर्ण विष्ट। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, उहाँ सभासद, पूर्व ऊर्जा मन्त्री र नेकपा एमाले भित्र मात्रै होइन, अलिकति युवा पंक्तिमा पनि उहाँ सर्वाधिक जस्तो लोकप्रिय एउटा युवा नेता हुनुहुन्छ। पछिल्लो समयमा राजनीति अलि गन्जागोल हुँदैछ। यो गन्जागोल भएको अवस्थामा युवा पुस्ताबाट आम नेपाली जनताले केही अपेक्षा पनि गरेको छ, तर त्यो अपेक्षा क्रमशः क्रमशः तुषारापात हुँदै गएको यस्तो टिप्पणीहरू आउन थालेका छन्। नेपालमा राजनीतिक सङ्कट लामो कालदेखि एउटा सङ्क्रमणकालीन अवस्थामा रहिरहेको छ र यसको समाधान हुन सकेको छैन। सबभन्दा महत्त्वपूर्ण कुरा, संविधान निर्माण हुन नसकेको परिणाम राजनीतिक अस्थिरताले झन्झन जग बसाउँदै गएको छ। यसैबीच प्रतिपक्षी शक्तिले हिजो शक्ति प्रदर्शन गर्यो। राजधानीमा गरेको शक्ति प्रदर्शनलाई सत्तारूढ दलले कसरी हेरेको रहेछ र युवा पंक्तिले पनि कसरी बुझेको रहेछ लगायत नेपालको समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
30 दलीय मोर्चाले हिजो शक्ति प्रदर्शन गर्यो र अब उसले के भन्यो भने यदि अझै पनि शासक पक्षहरू सचेत हुँदैनन् भने अब सडकले निर्णय गर्छ। यसलाई धम्कीको रूपमा बुझ्दा पनि हुने भयो अथवा यो सचेत गराउने रूपमा पनि बुझ्दा हुने भयो। तपाईँ बताइदिनुहोस्, नेकपा एमाले अहिले सत्तामा छ, यो अवस्थाले के सङ्केत गर्छ?
होइन, उहाँहरूले हिजो प्रदर्शन गर्नुभएको छ। यो दबावमूलक कार्यक्रमको रूपमा उहाँहरूले जनप्रदर्शन गर्नुभएको छ। यसलाई मैले धम्कीको हिसाबले पनि बुझ्न चाहँदैन र उहाँहरूले प्रतिशोधको विषय पनि बनाउनु हुँदैन। यसलाई एगो प्रतिष्ठा र प्रतिशोधको विषय नबनाई समस्याको समाधान सडकबाट सम्भव हुँदैन। सडक आन्दोलन भनेको द्वन्द्व बढाउने मात्रै माध्यम हो। यसकारण उहाँहरूले जे ध्यान आकर्षण गर्नुभएको छ, मेरो विचारमा योभन्दा बेसी जान पनि आवश्यक छैन। समस्याको समाधान संवादद्वारा नै हुन्छ।
तर यो दबावले पुग्यो त्यसो भए सत्तारूढ दलहरूलाई।
10 वर्ष होइन, मैले भन्न खोजेको 10 वर्ष 11 वर्ष हिंसात्मक द्वन्द्वका बीचबाट पनि समाधान त फेरि पनि संवादले शान्तिपूर्ण प्रक्रियाबाटै खोज्नु पर्यो। यसकारण जतिसुकै हामीले सडक सङ्घर्षका कुराहरू गरे पनि त्यसले द्वन्द्व मात्रै बढाउने हो। त्यसले एक प्रकारले मनोविज्ञानलाई विभाजित मात्रै गर्दछ। यसकारण हामीले पटक पटक आह्वान गरेका छौँ कि समस्याको समाधान संवादद्वारा नै हुन्छ। समाधान संविधान सभाभित्रैबाट हुन्छ। फरक मान्यता छन्, फरक अडान छन्, फरक मनोविज्ञान छन्, केही अविश्वासका परिस्थितिहरू पनि छन्, तर यी सबै कुराहरूलाई फेरि पनि सडकले न्यारो डाउन गर्दैन, सडकले त बढाउँछ। यसकारण अब हामीले सडकबाट समस्याको समाधान खोज्ने होइन, एकले अर्कोलाई प्रतिशोधको हिसाबले सोध्ने होइन। फेरि पनि समस्याको समाधान विवादलाई न्यारो डाउन गर्ने, अविश्वासलाई हटाउने, संवादद्वारा पहललाई अगाडि बढाउने हिसाबले नै सोध्नु पर्दछ।
संवाद त यत्रो लामो समय भयो नि त, होइन?
उहाँहरूले एक महिना लामो तयारी पछाडि जनप्रदर्शन गर्नुभयो। यो उहाँहरूले प्रदर्शन गरेपछि हामीले देखेका कुरा होइन, हामी सबैले अनुमान गर्छौँ कि 30 दलले एक महिनाको लामो प्रयत्न गरेर देशैभरिबाट हजारौँ गाडीहरूमा कार्यकर्ता ल्याउँदाखेरि एउटा उल्लेखनीय उपस्थिति हुन्छ भन्ने कुरा त यो सबैले अनुमान गरेका कुरा हो।
एक्सपेक्टेड हो।
यो सबैले अनुमान गरेका कुरा हो, किनकि हामी आफै पनि 25औँ 30औँ वर्षदेखि आन्दोलनमा, जुलुस प्रदर्शनमा, यस्ता कार्यक्रमको तयारीमा एक प्रकारले अभ्यस्त भएरै आएका छौँ। हामीले सहजै ढङ्गले अनुमान गर्दछौँ, यो अनुमानभन्दा बाहिरको कुरा होइन। तर मेरो जोड के हो भने फेरि पनि समाधान सडकबाट होइन, संवादद्वारा नै गर्नुपर्दछ। टेबलमा बसेर अविश्वासलाई हटाउने, फरक मनोविज्ञानलाई न्यारो डाउन गर्ने र एकले अर्काको मन जित्ने, एकले अर्काको समस्या बुझ्ने, दीर्घकालीन हिसाबले देशलाई प्रतिकूल प्रभाव नपर्ने मुद्दा बाहेक अरू तमाम विषयहरूमा हदैसम्मको लचकता अपनाएर समाधान खोज्नको लागि प्रयत्न गर्नुपर्छ। यसको लागि हामी तयार छौँ।
होइन, त्यो लचकता र सहमति भन्ने भाषा लामो समयदेखि चलेको चलेको छ कि यो समस्या चाहिँ के हो मूलत? यो विषयमा अलिक केन्द्रित हौँ न, किनभने यहाँ नेकपा एमालेको मात्रै होइन, अलिकति लोकप्रिय युवा नेता पनि हुनुहुन्छ। मानिसले युवा पङ्क्तिबाट एक्सपेक्ट पनि गरेको छ के, त्यस कारणले तपाईँको दृष्टिकोणमा यो मूल समस्या चाहिँ के हो?
होइन, मूल समस्या भनेको हाम्रो कार्यशैली हो, हाम्रो कार्यशैली हो र एकले अर्कोलाई सम्मान गर्ने एउटा सुसंस्कृतिको अभाव पनि हो, एकले अर्काको मनोविज्ञान बुझ्ने उदारताको अभाव पनि हो र सबै कुरामा आफै जानकार छौँ भनेर ठान्ने नेपाली राजनीतिको गलत प्रवृत्ति र परम्परा पनि हो। संविधान निर्माणको प्रक्रियामा न हामीले पर्याप्त औपचारिक अनौपचारिक हिसाबले विज्ञहरूको राय नै लिने गरेका छौँ, न हामीले पर्याप्त हरेक पार्टीभित्र मुद्दाहरूलाई व्यवस्थित ढङ्गले छलफल गर्ने र त्यसलाई विचारको तहमा संस्थागत गर्ने, एकीकृत गर्ने प्रयत्न गरेका छौँ, न संविधान सभाभित्रका समितिहरू, संविधान सभाभित्रका उपसमितिहरू वा संविधान सभाभित्रै हामीले मुद्दाहरूमा पर्याप्त छलफल गरेका छौँ। मानौ तपाईँ कुनै पोजिसनमा हुनुहुन्छ, अथोरिटीमा हुनुहुन्छ, तपाईँलाई जे लाग्यो त्यही नै सबैभन्दा सत्य कुरा हो, साँचो कुरा हो भन्ने जुन मान्यता नेपाली राजनीतिमा छ, यो मान्यतालाई तोड्नको लागि हामी युवा पुस्ताले पनि जुन प्रकारले हस्तक्षेपकारी भूमिका खेल्नु पर्थ्यो, त्यसमा जुन प्रकारको अभाव छ, समस्या यही हो।
अन्त युवा पुस्ता पनि क्रमशः असफल हुँदै गए जस्तो अर्थ लाग्यो, किनभने यो जुन नेतृत्व पङ्क्ति छ नि, चाहे यहाँको पार्टीको भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा माओवादी, मधेस केन्द्रित जे जस्ता नेताहरू छन्, यो नेतृत्वमाथि प्रश्न उठाउन थाले कि यसको क्षमता अथवा नियत जे भनौँ प्रश्न उठाउन थालेका छन् आम नागरिकले। तपाईँहरू नयाँ पुस्ता, युवा पुस्ता भनौँ न होइन, 50को हाराहारीमा हुनुहोला, 50सम्मलाई युवा पुस्ता नै भनौँ, त्यो युवा पुस्ताबाट के एक्सपेक्ट गरे, त्यो युवा पुस्ता पनि क्रमशः त्यो नेतृत्वको एज अ फलोवर्स मात्रै नेताको रूपमा प्रयत्न गरिरहेको छैन भन्ने बुझ्न थाले कि मानिसले।
यसमा धेरै हदसम्म साँचो छ, तर अर्को यथार्थ पनि के छ भने तपाईँ खेल मैदानमा राम्रो खेल प्रदर्शन गर्न कोसिस गर्नुभयो वा राम्रो खेल प्रदर्शन गर्नुभयो भने तपाईँ रिङ आउट हुने अवस्था नेपाली राजनीतिमा छ। यसकारण पनि मतलब प्रयत्नका बावजुद पनि वा त्यो सम्भावनाका बावजुद पनि धेरै युवाहरूले आफ्ना भूमिकाहरूलाई संस्थागत हिसाबले व्यक्त गर्न नसकेको अवस्था हुन सक्दछ।
त्यो रिङ आउट होइएला भनेर पहिले सचेत भए
होइन, रिङ आउट भइएला भनेर पहिले सचेत भए होइन, उनीहरूले खेल प्रदर्शन गर्न कोसिस गर्दा गर्दै पनि उनीहरूले खेल देखाउने, प्रदर्शन गर्ने स्पेसै नपाउने खालका अवस्थाहरू पनि छन्। या त तपाईँ सबै विचारहरूलाई बाहिर छताछुल्ल तपाईँले अभिव्यक्ति गर्नु पर्यो, या तपाईँ अनुशासनको दायराभन्दा बाहिर जानु पर्यो, अराजक ढङ्गले अभिव्यक्त हुनु पर्यो, या त तपाईँ एउटा मर्यादाभित्र बस्ने हो भने तपाईँका सम्भावना, तपाईँका क्रियाशीलता, तपाईँका गतिशीलता, तपाईँका विचारहरू बाहिर नआउने खालको परिस्थिति नेपालको राजनीतिमा छ। नेपालको राजनीतिमा व्यक्त गर्नै नसक्ने खालका पीडादायक खालका अवस्थाहरू पनि छन्, नभएका होइनन्।
तपाईँको मुखबाटै म बोलाउन चाहेँ कि यो मूलत अहिले जुन यो असफल अवस्था देखिया छ नि, संविधान निर्माण हुन सकेका छैन, मान्छेमा एउटा वितृष्णा जागृत भइरहेको छ, यसको मूल जिम्मेवार चाहिँ को? नेपाली काङ्ग्रेसको नेतृत्वपङ्क्ति, एमालेको, अपोजिसनको या सभामुख?
होइन, म कसैलाई व्यक्ति विशेषलाई वा अमुक पार्टी विशेषलाई मात्रै होइन, मैले पार्टी विशेषलाई मात्रै दोष दिन चाहँदैन।
मैले मूल भने क्या, मूलत
नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू सत्तामा पनि छौँ र हामी दुई तिहाई मेजोरिटी सहित एउटा होल्ड गरेको अवस्थामा पनि छौँ। हामीले पनि जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्दछ, हामीले प्रक्रिया प्रक्रिया मात्रै भनिरहँदा हामीले विषयवस्तुहरूमा गम्भीरता साथ छलफल गर्ने, हरेक पार्टीभित्र आन्तरिक हिसाबले छलफल गर्ने, पार्टीभित्रै पनि पर्याप्त छलफल गर्नु आवश्यक छ यस्ता इस्युजहरूमा, वा विज्ञहरूको पनि पर्याप्त राय लिनु जरुरी छ। संविधान निर्माण देशको लागि दूरगामी हिसाबले महत्त्व राख्ने, प्रभाव पार्ने विषय हो। यसका लागि हचुवाको दरमा हामीले एउटा मान्यता बनाउने कुरा उपयुक्त हुँदैन थियो, हुँदैन पनि। यसमा आन्तरिक जीवनमा पनि पर्याप्त छलफल गर्नु आवश्यक छ, त्यसमा पनि केही कमी रहेको महसुस हुन्छ। अर्कोतिर प्रतिपक्षले पनि आफ्ना मान्यतालाई, आफ्ना अडानलाई अलि परिमार्जन गर्ने, मुलुकको दीर्घकालीन हितमा सामूहिक बनाउने हिसाबले अलि जिम्मेवार हुन जरुरी छ। पटक्कै लचकता नदेखाउने, सहमतिका वकालत गरिरहने, तर त्यो सहमति आफ्ना मान्यतामा, आफ्ना अडानमा, आफ्नो मनोविज्ञानमा सबै आउनु पर्यो भनेर वकालत गरिरहने, यो प्रकारको अवस्था पनि छ।
तर राजनीतिमा आस्था र विचारबाट डिरेल नहुनु त ठिक हो नि त, होइन र?
मैले होइन, तपाईँलाई जे लागेको छ त्यही कुरा आस्था र विचार नहुन सक्दछ। तपाईँलाई लागेका विचार पनि कति सही छन् कति बेसही छन् भन्ने कुरा ती पर्याप्त छलफल हुनु पर्दछ र यदि तपाईँका विचारहरूले देशलाई हानि पुर्याउँछ भने त्यस्तो अवस्थामा तपाईँले ती विचारहरूलाई सुधार गर्न, संशोधन गर्न, परिमार्जन गर्नको लागि लचकताको पनि आवश्यकता पर्दछ। त्यो प्रकारको अवस्था नेपालको राजनीतिमा देखा पर्दैन।
मुलुक हिताय शर्तमा ब्याक हुन पनि सक्नुपर्छ होइन, मुलुकलाई केन्द्रमा राखेर भन्ने छ।
होइन, तपाईँ सबभन्दा ठुलो कुरो देश हो, जनताको आम स्वार्थ हो। हाम्रो राष्ट्रिय स्वार्थलाई शिरमा राखेर हामीले आफ्ना निजी स्वार्थहरू, पार्टीगत स्वार्थहरूलाई चाहे संविधान निर्माणको प्रक्रियामा होस्, चाहे समग्र राजनीतिका अन्य धेरै मुद्दाहरूमा होस्, हामीले थाती राखेर अलि लचकताका साथ अगाडि बढ्नको लागि पनि कोसिस गर्नुपर्दछ। यसमा अभाव देखिन्छ, यसमा अलि ज्यादा जडता देखिन्छ। र मैले फेरि पनि जोड्न खोजेको कुरा के छ भने हामी संविधान निर्माणका कुरा गरिरहेका छौँ, बाहिर यी चारवटा मुद्दाहरू मिलेनन् भनिरहेका छौँ। म संवाद समितिको एउटा सदस्य पनि हुँ, तर मलाई सम्झना छैन त्यो संवाद समितिमा यी मुद्दाहरूमा कुनै पनि दिन मुद्दाहरूमा विषयहरूमा प्रवेश गरेर पर्याप्त मात्रामा छलफल भएको मलाई एक दिन पनि सम्झना छैन। जसको सभापति डाक्टर बाबुरामजी हुनुहुन्छ। हामीले मुद्दाहरूमा छलफल गर्नको लागि कोसिस गऱ्यौँ। छलफल गर्नको लागि त पक्ष विपक्ष वा तर्क वितर्क त आउनु स्वाभाविकै हो। जब तर्क वितर्कहरू आउँछन् उहाँले रुलिङ गर्नुहुन्छ कि अब यो शीर्ष नेतृत्वको बिचमा बसेर हामीले टुङ्गो लगाउँछौँ, सहमति गरेर ल्याउँछौँ, मान्य सदस्यहरू बैठक आज स्थगित गर्दछौँ।
परन्तु संविधान सभालाई नै बाइपास गर्ने प्रयत्न त्यस्तो जस्तो देखियो,
मानौँ कि संविधान सभाका सदस्यहरूको रचनात्मकता, सृजनात्मकता, उनीहरूका विचार, उनीहरूका क्षमताहरूले संविधान सभाभित्र प्रवेश गर्ने मौकासम्म पनि पाएन। यो प्रकारको अवस्था पनि हामीले भोग्यौँ। व्यक्तिगत हिसाबले मैले पनि अरू धेरै साथीहरूले पनि उठायौँ कि संविधान सभाको सदस्य हुनुको नाताले हामीले आफ्ना विचारहरूलाई संविधान सभाभित्र, समितिभित्र प्रवेश गराउन पाउने हाम्रो अधिकार छ, छलफल गरौँ भनेर हामीले धेरै पटक भन्यौँ। मानौँ कि मुलुकको सिङ्गो भाग्यको निर्माता, भविष्यको निर्माता केही पार्टीका 8-10 जना नेताहरू मात्रै छन्। 8-10 जना नेताहरूको सहमति वा असहमतिले मुलुक बन्दी हुने, मुलुकको भविष्य धरापमा पर्ने जुन प्रकारको दुर्भाग्यपूर्ण स्थिति यो संविधान सभामा पनि देखा पर्यो। कोही समस्या छ भने यही समस्या हो, यही प्रवृत्ति हो।
ठेकेदारी प्रवृत्ति जस्तो पो भएछ अघि। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोकर्ण विष्ट, उहाँ सचिव हुनुहुन्छ नेकपा एमालेका, सभासद, पूर्व ऊर्जा मन्त्री पनि। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधान सभाको चाहिँ तस्बिर कस्तो देखियो भने अन्तरिम संविधानको धारा 70 ले भन्छ संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एक मतले संविधान जारी गर्न सकिनेछ भन्छ। यस अन्तर्गत नेकपा एमाले, नेपाली काङ्ग्रेस र राप्रपा पनि सरकारमा छ, उनीहरू मिल्दाखेरि 2/3 बहुमत पुग्छ। तपाईहरुलाई जनमत त्यही अनुरूपको प्राप्त पनि छ, तर त्यो अन्तरिम संविधानको संरक्षण पनि तपाईहरुले गर्न सक्नु भएन। मानिसमा के पर्न थाल्यो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरू जो जनमतको पनि संरक्षण गर्न सक्दैनन्, क्रिटिक्सहरू त्यसो भन्न थालेका छन्। यसलाई कसरी बुझ्ने?
होइन, संविधानले 2/3 बहुमतका आधारमा संविधान जारी गर्न सक्ने प्रावधानको त व्यवस्था गरेको छ, तर यसका बावजुद पनि हामी अहिले अलि जटिल परिस्थितिमा पनि छौँ। एउटा हामीले हजारौँ वर्षको राजतन्त्रलाई समाप्त पारेर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने एउटा ऐतिहासिक क्षण। दोस्रो, 10-11 वर्षको हिंसात्मक द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर शान्तिपूर्ण प्रक्रिया मार्फत नेपाली समाजको रूपान्तरण सम्भव छ भन्ने कुरा व्यवहारत सबैलाई महसुस गराउनु पर्ने दोस्रो ऐतिहासिक क्षण। तेस्रो, लामो समयदेखि शासन केन्द्रीकृत रह्यो, आधारभूत तहका जनताहरूले आधारभूत तहबाट नै समस्याको समाधान खोज्न सकेनन्। यसकारण शक्तिलाई आधारभूत तहमा लान जरुरी छ भनेर सङ्घीयतामा हामी जान खोज्यौँ। सङ्घीयतामा जाँदा बिग्रिहाल्छ कि, भत्किहाल्छ कि, बर्बाद भइहाल्छ कि भन्ने त्रास, आतङ्कको मनोविज्ञान र सङ्घीयतामा कतै लान रोक्न खोजिरहेका छन् कि, कतै सङ्घीयताबाट पछाडि फर्कन खोजिरहेका छन् कि भन्ने प्रकारको मतलब आशंकाको बिचको एउटा अविश्वासको क्षण। त्यसपछि लामो समयदेखि नेपाल बहुजाति, बहुभाषी, बहुसंस्कृतिको देश हो। नेपालमा एकातिर जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग र वर्गको बिचको जुन एउटा बेग्लै प्रकारको समस्या, विभेदको अवस्था पनि छ, यसलाई एकातिर सम्बोधन खोज्नुपर्ने आवश्यकता, अर्कोतिर सम्बोधन खोज्दा एउटा जाति र अर्को जाति, एउटा भाषी र अर्को भाषी, एउटा संस्कृति मान्ने र अर्को संस्कृति मान्ने, एउटा भूगोलमा बस्ने र अर्को भूगोलमा बस्ने जनताको बिचको लामो समयदेखिको जुन प्रकारको साम्प्रदायिक सद्भाव हो, जुन प्रकारको एकता हो, यसलाई जोगाउनु पर्ने आवश्यकता, यी सबै अवस्थालाई एकातिर हामी अत्यन्त सन्तुलनकारी भूमिकाका साथ चल्न जरुरी छ। यसलाई जोगाउँदै समस्याको समाधान पनि खोज्नु पर्यो, पछि परेको समुदायले अधिकार प्राप्त गर्न सक्ने गरी सम्बोधन पनि गर्नु पर्यो, तर हामीले साम्प्रदायिक सद्भाव खलबलिन नपाओस् भन्ने सन्दर्भमा पनि ध्यान पुर्याउनु पर्यो र त्यही प्रकारले अगाडि बढ्नु पर्यो। यसकारण हामीले संविधानमा लेखिएको त्यो अभ्यास त छँदैछ, त्यसलाई हामीले प्रयोग गर्ने कुरा त त्यो संवैधानिक हुँदै हो, र यसका बावजुद पनि धेरै पक्षहरूलाई हामीले सन्तुलनमा राखेर मिलाएर अधिकतमभन्दा अधिकतम धेरै जनताले, धेरै पार्टीहरूले अपनत्व, स्वामित्व महसुस गर्ने गरी संविधान लेख्नु पर्दछ।
धेरै भने चारवटा पक्षको मात्रै कुरा गरे जस्तो देखियो। काङ्ग्रेस, एमाले, नेकपा माओवादी र मधेस केन्द्रित दल चार पक्ष जस्तो यहाँहरूको उच्च स्तरीय राजनीतिक संयन्त्र भन्ने पनि बारम्बार बना देखिन्छ, फेरि त्यो कहिले क्रियाशील कहिले क्रियाशील नहुने त्यस्तो अवस्था देखिन्छ। यो चार पक्ष चाहिँ मिलेर गरिखाउँ त भन्न खोजे जस्तो अर्थ लाग्यो कि, नत्र समग्रमा त त्यसरी प्ले भए जस्तो देखिँदैन, बुझिँदैन।
मतलब यो चारवटा पक्षभित्र पनि जुन प्रकारको फरक धारका मनोविज्ञानहरू छन्, यो मनोविज्ञानलाई हामीले अधिकतमभन्दा अधिकतम नजिकाउनको लागि कोसिस गर्नुपर्दछ। किनकि म नेकपा एमाले
तर यो नजिक्याउने कोसिस गर्दा गर्दै यो ढिलो हुँदैन भने सर, मान्छेमा वितृष्णा यस्तो जागृत भइसक्यो कि नेतृत्व पङ्क्ति हर क्षेत्रमा असफल जस्तो, सरकारको नेतृत्व परिवर्तनको कुरा स्वयं सत्तारूढ दलबाट उठ्न थालेको अवस्था देखिन्छ र यहाँहरूकै पार्टीमा पनि त्यो समस्याहरू देखा पर्न थालेछ।
होइन, जनतामा म
पार्टीभित्र गुट उपगुटका कुरा आइरहेछन्, अपोजिसन यो हविगतमा छ, त्यसैले यो त समस्या भइसक्यो नि त।
होइन, हामी संविधान ल्याउनको लागि हामीले जे प्रयत्न गऱ्यौँ, जे गरिरहेका छौँ, जे भूमिका राखिरहेका छौँ, त्यो मैले व्याख्या गरिरहनु पर्दैन, आम जनताहरूले बुझिरहनु भएको छ। मेरो जोड के मात्रै हो भने हामीले त्यो संविधान ल्याउँदा अधिकतमभन्दा अधिकतम धेरै जनताहरूलाई, धेरै पक्षहरूलाई मान्ने हुने गरी, धेरैले अपनत्व र स्वामित्व महसुस गर्ने गरी, म सबै जनताले, सबै पार्टीहरूले मान्ने हुने गरी संविधान आउँछ भनेर भन्न सक्दिनँ। पचासौँ वर्षसम्म पनि त्यो सम्भव देखिँदैन। संविधान सभाको निर्वाचन प्रक्रियालाई अस्वीकार गर्ने पक्षले त जतिसुकै उसका एजेन्डालाई सम्बोधन गरे पनि संविधानलाई मान्दैन, यो यथार्थ हो। तर यसका बावजुद पनि हामीले त्यो संविधान सकेसम्म धेरै जनताहरूले मान्ने गरी आओस् भन्ने सन्दर्भमा जिम्मेवारपूर्ण भूमिका खेल्नु जरुरी छ। म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले म अधिकतमभन्दा अधिकतम संयमता, शालीनता, शिष्टता, लचकता र जिम्मेवारपूर्ण भूमिका नेकपा एमाले खेल्न चाहन्छ।
अब मैले यसैमा काउन्टर रेज गरेँ यहाँलाई। हिजो 30 दलीय मोर्चाका तर्फबाट बोल्दा प्रचण्ड, बाबुराम जस्ता उहाँहरूले के भन्नुभयो भने जो प्रक्रियामा अघि बढिएको छ त्यो प्रक्रियालाई खारेज गरेर संवाद समितिमा फेरि फर्काउनुपर्छ, अन्यथा हामी धेरै समय अब कुर्न सक्दैनौँ, सडकले निर्णय गर्छ। त्यो भाषा उहाँले प्रयोग गर्नुभएको छ।
मैले उहाँको त्यो भाषालाई तपाईँको टेलिभिजन मार्फत प्रश्न गर्न चाहन्छु कि एक वर्षसम्म हामी संवाद समितिको बैठक गऱ्यौँ, करिब 70-71वटा बैठक गऱ्यौँ। त्यो संवाद समितिमा कुन दिन एजेन्डामा प्रवेश गर्यो उहाँले जनताको बिचमा बताउनु पर्यो। कुन बैठकमा जनताका एजेन्डामा उहाँहरूले प्रश्न उठाउनु भयो, छलफल गर्नुभयो। संविधान निर्माणको सम्पूर्ण जिम्मेवारी केवल 8-10 जना नेताहरूलाई ठेकेदारी प्रथाको रूपमा सुम्पिन सकिँदैन। जनताले हामी स्वयंलाई पनि संविधान निर्माणको लागि जिम्मेवारी प्रदान गरेका छन्। यसकारण ती हरेक एजेन्डाहरूको छलफल संविधान सभाभित्र, संविधान सभाभित्रका समितिहरूमा हुनुपर्थ्यो। संविधान सभालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्दथ्यो। उहाँहरूले संविधान सभाको गरिमालाई, गौरवलाई, सार्वभौमतालाई कमजोर पार्नको लागि कोसिस गरिरहनु भएको छ।
अब यसैमा मैले
केवल प्रचण्ड, केपी ओली, विजय गच्छेदार वा सुशील कोइरालाले टुङ्गो लगाएर मात्रै मुलुकका सारा समस्याहरू टुङ्गो लाग्दा रहन्छन् भन्ने कुरा त देखियो। यसकारण संविधान सभालाई सार्वभौम बनाउने हिसाबले त्यसको गरिमालाई, त्यसको क्षेत्राधिकारलाई सम्पूर्ण हिसाबले अभ्यास गर्ने हिसाबले उहाँहरूले सम्मान गर्न सक्नुपर्दछ।
सभासदहरू निरीह बिचरा भएका हुन्,
एक हदसम्म त्यो साँचो हो। एक हदसम्म सभासदहरूको भूमिकालाई गौण बनाउन कोसिस गरियो, छाया पार्न कोसिस गरियो, संविधान सभाको महत्त्वलाई आरम्भदेखि नै कमजोर पार्नको लागि कोसिस गरियो। प्रचण्डजी, केपी ओली, सुशील कोइराला वा विजय गच्छेदारले जे सोच्नुहुन्छ त्यो नै मुलुकको सम्पूर्ण भविष्य नहुन सक्दछ।
अब बताइदिनुहोस् त,
अरू फरक विचारहरू, अरू फरक मान्यताहरू, सृजनात्मक सुझावहरूले कहिल्यै पनि प्रवेश गर्ने मौका पाएनन्। यसकारण उहाँहरूले जे भनिरहनु भएको छ, म डाक्टर बाबुरामजीलाई पनि प्रश्न गर्न चाहन्छु कि कुनै दिन हामीले विषयवस्तुमा छलफल गरौँ भन्दा के विषयवस्तुमा छलफल गर्यो संवाद समितिले? संवाद समितिलाई त केवल बुख्याचा बनाइयो, संवाद समितिलाई त भूमिकाहीन बनाइयो, संवाद समितिका सभासदहरूलाई त केवल छाया मात्रै बनाइयो। यसकारण एकातिर हामीले यो प्रकारको अवस्थालाई पनि ठिक ढङ्गले समीक्षा गर्न जरुरी छ। अर्कोतिर म फेरि पनि प्रक्रिया प्रक्रिया भनिरहेको अवस्थामा पनि म फेरि पनि जोड दिन चाहन्छु कि कहीँ न कहीँ हामीले एउटा मिलन बिन्दु खोज्नै पर्छ, कहीँ न कहीँ हामीले कम्प्रोमाइजको लागि प्रयत्न गर्नै पर्छ, कहीँ न कहीँ हामीले यो मनोविज्ञानको सम्बोधन गर्नुपर्छ। त्यसरी गर्दा म फेरि पनि भन्न चाहन्छु कि हामीले हाम्रो देशको राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा नेपाली जनता र नेपाल राष्ट्रको स्वार्थलाई शिरमा राखेर नेपाली जनता र तिनका प्रतिनिधिहरूले टुङ्गो लगाउने गरी त्यो आँट, साहस र आत्मविश्वासका साथ अगाडि बढ्नु पर्दछ। त्यसमा हामीले सामर्थ्य राख्नु पर्दछ। र र
यहाँले नेपालीले निर्णय गर्ने गरी सभासदले र त्यो सामर्थ्य भन्ने भाषा बडा इन्ट्रेस्टिङ भाषा प्रयोग गरिरहनु भएको छ।
र होइन र र यसको र र
त्यो निर्णय अधिकार क्रमशः मानिसले प्रश्न गरिरहेछन् कि नेपाली नेताहरूले र सभासदहरू त्यो निर्णय अधिकारी नभएको अर्थ लाग्ने गरेर टिप्पणीहरू आउन थालेछ कि यहाँले त्यो सामर्थ्य, त्यो निर्णायक क्षमता, त्यो सभासदहरूले त्यो भूमिका निर्वाह गर्न सक्नुपर्छ भनेर बारम्बार भनिरहनु भएको छ। यहाँलाई पनि त्यो कता कता त्यो सन्देश प्रभाव आयो जस्तो त्यस्तो अर्थ लाग्यो कि
होइन, हामीले नेपाली राजनीतिको इतिहास वर्तमानलाई ठिक ढङ्गले समीक्षा गऱ्यौँ भने नेपालको राजनीतिमा नेपालका नेताहरूले निर्णायक भूमिका खेल्न जरुरी छ भन्ने निष्कर्षमा हामी पुग्दछौँ। त्यो सामर्थ्य राख्नु पर्दछ भन्ने हामी त्यो निष्कर्षमा पुग्दछौँ। यस्तो नहोस् कि एउटा कुनै मजरीले एकैपटक फरक फरक अडान, फरक फरक मान्यता, फरक फरक सोचाइ र फरक फरक तिर चलाउने पार्टीहरू, शक्तिहरूलाई एकैपटक उफार्ने परिस्थिति, उफारिरहेको परिस्थिति नहोस् भन्ने सन्दर्भमा सबैलाई चेत हुनु जरुरी छ।
हामी यसबाट सचेत हुनु पो पर्ने रहेछ कि यो जो प्र्याक्टिकल यहाँले अनुभव पनि गर्नुभएको छ, यहाँ यो एउटा नेपालको पछिल्लो विकसित राजनीतिको एउटा सक्रिय खेलाडी पनि भएको हुनाले युवा पङ्क्तिमा पनि यहाँ लोकप्रिय हुनुहुन्छ, एक्सपेक्ट पनि पब्लिकले गरेको छ। जुन कुरा यहाँले बोल्नुभयो बडा खुसी लाग्यो मलाई यो विषय पनि। तपाईँ एउटा बताइदिनुहोस् त, अब यो म एउटा मात्रै विषय उठान गरेर लगभग कार्यक्रमलाई टुङ्ग्याउने प्रयत्न गर्दैछु कि प्रक्रिया अघि बढिसक्यो, यो सहमति भन्ने भाषा बारम्बार प्रयोग भइरहेछ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमति कायम गर्नुपर्छ भनेर अस्ति सेन्ट्रल कमिटीले निर्णय गर्यो। त्यसो हो भने यो प्रक्रिया चाहिँ किन अगाडि बढा?
होइन, प्रक्रिया पनि त्यो बेला आवश्यक थियो, किनकि उहाँहरूले सहमति भन्ने तर अगाडि नबढ्ने जुन प्रकारको अवस्था थियो। बाबुरामजीले त संवाद समितिको बैठक झन्डै 35 दिनसम्म संवाद समितिको बैठकसम्म बोलाउनु भएन। एकातिर उहाँहरू संवाद समितिका ठुला कुरा गर्नुहुन्छ, तर संवाद समितिको बैठक 35 दिनसम्म बाबुरामजीले रोक्नुभयो। संवाद समितिलाई त उहाँहरूले भूमिकाविहीन बनाउनु भयो, यो यथार्थ हो। यसकारण म के भन्छु भने जुन प्रकारको स्थिति छ त्यो स्थितिलाई स्थगित गरेर फेरि पनि वार्तामा फर्कने, वार्ताद्वारा समस्याको समाधान खोज्नको लागि एउटा न्यूनतम बिन्दुमा कहीँ न कहीँ सम्बोधन खोज्ने, कम्प्रोमाइज गर्ने, कम्प्रोमाइजै भनौँ खोज्ने र जे बिन्दुमा समाधान भेटिन्छ त्यो बिन्दुबाट अगाडि बढ्ने हिसाबले हामी सोध्नु जरुरी छ। यसलाई तपाईँ प्रक्रियाको भाषा प्रयोग नगर्नुहोस् वा सहमतिको भाषा प्रयोग गर्नुहोस् नगर्नुहोस्, तर कहीँ न कहीँ हामीले समाधान खोज्नु जरुरी छ। कहीँ न कहीँ हामीले यो प्रकारको मतलब विभाजित मनोविज्ञान, विभाजित मानसिकता, द्वन्द्वको अवस्थालाई न्यारो डाउन गर्नु आवश्यकता छ। यदि त्यस्तो अवस्था आउन सकेन भने मैले संविधान निर्माणको कोर्स अलि अप्ठ्यारो बाटोबाट अगाडि बढ्ने देखिन्छ।
त्यो यो प्रतीक्षाको घडी नि, त्यो कहिलेसम्म नेपालीले यो प्रतीक्षा गर्ने अवस्था रहला?
होइन, बाहिर प्रतीक्षाको घडी लामो भयो, संविधान सभाको निर्वाचनको समय पनि 13-14 महिना बितिसक्यो, तर भित्र यथार्थमा संविधान निर्माणको लागि पर्याप्त गृहकार्य पनि हुन सकेन, पर्याप्त छलफल पनि हुन सकेन। जतिवटा टेलिभिजनमा जतिपटक अनुहारहरू देखिए त्यति मात्रै छलफल भयो।
अब म एउटा मात्रै विषय जोडेर फेरि पनि मैले, किनभने यहाँसँग कुरा गर्दै जाँदा लामो हुनसक्छ तर समयले साथ दिँदैन। ए नेकपा माओवादी सहित 30 दलीय मोर्चाको हिजोको जनप्रदर्शन अथवा शक्ति प्रदर्शन भन्नुहोस्, त्यो दबाब सत्ता पक्षलाई यथेष्ट छ या अरू थप कुनै अर्को अवस्थामा पुगेर मात्रै त्यो दबाब सिर्जना हुन्छ? यो किनभने आम रूपमा मानिसहरू एकले अर्काको नारी छामिरहेको छन्, सरकार पक्ष र प्रतिपक्ष, र यो यसलाई कुन रूपमा बुझिएको छ यो चाहिँ बताइदिइहाल्नु पर्ने भयो।
होइन, मैले यसलाई हार र जितको विषय बनाउनु पर्छ वा बनाउनु हुन्छ भन्ने नै म ठान्दिनँ। उहाँहरूले शक्ति प्रदर्शन गरेर अनि त्यसपछि दबाब सिर्जना गर्ने वा जितको मनोविज्ञान दिने वा अर्को कुनै शक्तिले एउटा प्रक्रिया अगाडि बढाएर हार र जितको मनोविज्ञान दिने, यसको कुनै अर्थ रहँदैन। अर्थ त के हो भने आजको सन्दर्भमा नेपालमा जुन प्रकारका मुद्दाहरू देखा परेका छन्, जुन प्रकारका समस्याहरू देखा परेका छन्, बहुआयामिक मल्टी डाइमेन्सनका साथ जुन प्रकारको परिस्थिति अगाडि देखा परेको छ, यसलाई समाधान खोज्नको लागि एउटा उपायले मात्रै सम्भव देखिँदैन। यसकारण बहुत संयमताका साथ, बहुत बहुत सन्तुलनकारी भूमिकाका साथ हामी समाधान खोज्नु पर्दछ। उहाँहरूले प्रदर्शन गर्नुहोस् कि नगर्नुहोस्, तर एउटा ठुलो पार्टीको हैसियतले, सत्तामा रहेको पार्टीको हैसियतले, दुई तिहाई बहुमत प्राप्त गरेका पार्टीहरूको हैसियतले समाधान खोज्नको लागि गम्भीरता साथ अगाडि बढ्नु जरुरी छ भन्ने सन्दर्भमा व्यक्तिगत हिसाबले अलि जिम्मेवार हुनुपर्दछ भन्ने म ठान्दछु।
अब कुर्ने चाहिँ बाँकी 3 वर्ष,
त्यसो पनि होइन, म तपाईँ मार्फत विश्वस्त बनाउन चाहन्छु कि अहिले केही मतलब द्वन्द्व देखा परेको छ, अविश्वास पनि देखा परेको छ, केही तिक्तता पनि देखा परेको छ। यसका बावजुद पनि यो तिक्तताले, यो द्वन्द्वले, यो सङ्घर्षले समाधान दिँदैन। फेरि पनि हामी टेबलमा फर्कनै पर्छ, संवादमा फर्कनै पर्छ र हामीले कहीँ न कहीँ समाधानको उपाय खोज्नै पर्छ। हामी आशा गरौँ कि हामीले 3 वर्ष होइन केही समयभित्र समाधान खोज्न सकौँ, त्यसको लागि हामी प्रयत्न गर्नेछौँ। यो बेला भनेको कम बोल्ने र समाधानको लागि अत्यन्त गम्भीरताका साथ, जिम्मेवारिताका साथ भूमिका निर्वाह गर्ने बेला हो। कम बोलेर भूमिका ज्यादा खेल्नुपर्ने बेला हो। यसको लागि हाम्रो तर्फबाट अधिकतमभन्दा अधिकतम कोसिस गरिनेछ।
समय चाहिँ नकोरौँ होइन?
होइन, समय नकुरौँ। अहिले जुन प्रकारले महिनौ कुर्ने, एक दिन टेलिभिजनमा अनुहार देखाउने, वार्ता गरेको, त्यसपछि म त ततमम गर्ने अनि बाहिर निस्कने, फेरि दर्जनौँ दिन कुर्ने, त्यसपछि टेलिभिजनमा अनुहार देखाउने, यो कुरा मिलेन भन्ने, अनि त्यसपछि जनतालाई निराश बनाउने। जुन प्रकारको कार्यशैली प्रवृत्ति नेपालको राजनीतिमा खास गरी शीर्ष भनिएका पात्रहरूमा देखा पर्यो, समस्या यही हो। यसकारण हामीले टेलिभिजनमा अनुहार नदेखाइ पनि, हामीले बाहिर छताछुल्ल अभिव्यक्ति नदिई पनि गम्भीरता साथ गृहकार्य गर्न सक्दछौँ, शालीनता साथ गृहकार्य गर्न सक्दछौँ। दीर्घकालीन हिसाबले हिमाल पहाड तराईको मनोविज्ञानलाई एकीकृत गर्ने, हिमाल पहाड तराईका समस्याहरूलाई सम्बोधन गर्ने, हिमाल पहाड तराईको एकतालाई अझ खदिलो बनाउने र जनताका अधिकारहरूलाई अधिकतमभन्दा अधिकतम रक्षा गर्ने, उपलब्धिलाई जोगाउने हिसाबले हामीले आन्तरिक हिसाबले गृह कार्य गऱ्यौँ। नेपाली सामर्थ्यका साथ नेपाली स्वार्थलाई शिरमा राखेर नेपाली सामर्थ्यलाई विकास गर्दै अगाडि बढ्यौँ भने समाधान भेटिन्छ। तर यसलाई बाहिर हामीले प्रचार गर्ने हल्लाको विषय बनाउनु हुँदैन। आन्तरिक हिसाबले पर्याप्त गृह कार्य गर्नु पर्यो। भित्र गृह कार्य नगर्ने, भित्र छलफलै नगर्ने, मिडियामा मात्रै छलफल गर्ने र यो कुरा मिलेन भन्यो त्यसपछि मिडियाको विषय बनायो अनि मिडियामा प्रचार गर्ने कुरालाई शोकको विषय बनाउने कुरा नै आज समस्याको बाधक हो।
विष्ट सर, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकर्ण विष्ट, सचिव नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।